धरान 5 सुकुम्बासी बस्ती निवासी यस सङ्घर्ष समितिका कोष श्री निरु लिम्बूज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहे।
हुन्छ, धन्यवाद छ हाम्रो सञ्चालकज्यूलाई। अनि विशेष गरी आजको हाम्रो सङ्घर्ष समितिको अध्यक्षज्यू अनि सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनीहरूमा सबैमा अभिवादन नमस्कार छ। विशेष गरी आजको हाम्रो यो कार्यक्रम चाहिँ हामीले जनचेतना जगाउने चोक चोकमा हामीले गर्दै आएका छौँ। हामीले नमस्ते चोकमा गऱ्यौँ, देउराली चोकमा गऱ्यौँ, अनि आज यो देवी गाउँमा हाम्रो यो कार्यक्रम हुँदैछ। विशेष गरी हामीलाई यो अहिलेको सरकारले डोजर आतङ्कले हाम्रो मानसिक तनावको साथसाथै हाम्रो धेरै कुरामा क्षति पुर्याइसकेको छ। विभिन्न नेपालभरिको ठाउँ ठाउँमा मानिसहरूलाई विस्थापित हुने कामहरू पनि गरिसकेको छ र भोलिको दिनमा हाम्रो ठाउँमा पनि यो समस्या नआउला भन्न सकिन्न। त्यसैले गर्दाखेरि हामीले अहिलेको समयमा हामी तयारी रहनु पर्दछ र हामी तयारी रहनेछौँ। अनि सबै घर घर, परिवार परिवारमा चाहिँ यो चेतना होस्। हाम्रो सङ्घर्ष समिति छ, हामी एकसाथ जुट्नेछौँ अनि हामी प्रतिकार गर्नेछौँ। हामी आफ्नो घर जग्गा, हामीले वर्षौँदेखि भोगचलन गरेको हाम्रो जमिनहरू हामीलाई सरकारले धनी पूर्जा दियोस्। त्यस बापतमा केही उनीहरूले मुआवजाहरू लिन्छ भने हामी दिन तयार छौँ, तर विस्थापित हुने काम यिनीहरूले गर्नु हुँदैन। किनभने चुनाव अगाडि जुन जुन कुराहरूको लागि चाहिँ उनीहरूले प्रतिबद्धता जाहेर गरेको थियो, तर आज त्यो कुराहरू एउटै पनि देखिँदैन। अहिले प्रतिनिधि सभामा पनि प्रतिनिधि सभाबाट पारित भएको कुराहरू देखिँदैन। एकैचोटि अध्यादेश आफ्नो व्यक्तिगत कुराहरू अघि सारेर चाहिँ राष्ट्रपतिलाई हस्ताक्षर गर्नु लाएर कामहरू अगाडि बढाइरहेको हामी थाहा पाएका छौँ। यो खालको चाहिँ कहिले हुँदैन, किनभने उनीहरू बहुमतको सरकार भयो, राम्रो काम गरेर अहिलेको समयमा चाहिँ राम्रो छवि राख्नुपर्ने बेलामा अनि बहुमतको सरकार भयो भन्दैमा जबरजस्ती उनीहरूको कामहरू थुप्रै नै छ, तर सुकुम्बासीलाई मात्रै हटाउने काम मात्रै होइन, तर पहिलो कुरा चाहिँ उहाँहरूको नजरमा चाहिँ हामी नै परेका छौँ। त्यसैले गर्दाखेरि राज्यले यो आतङ्कहरू मचाउने डोजर आतङ्कहरू तत्काल बन्द गरियोस् भनेर हामी सरकार समक्ष चाहिँ आवाज उठाउन चाहन्छौँ। र हामीलाई साँच्ची नै अहिले सुकुम्बासी छौँ, तर हामी नेपालको नागरिक हौँ। हामी नेपालमा बस्नु पाउने अधिकार छ अनि हामी नेपालको नागरिक हौँ। तर जनकपुरमा एकचोटि उहाँले बोल्नुभएको थियो, फ्री भिसा फ्री टिकट बिना ढेउवाके। यो भनेको चाहिँ फ्री भिसा फ्री टिकट केलाई पाउँछ? सुकुम्बासीले होइन, शरणार्थीले पाउँछ। आज त्यो शरणार्थी बनाउनलाई हामीलाई खोजिरहेको छ। हामी कदापि शरणार्थी बन्ने छैनौँ। हाम्रो ठाउँमा हामी सङ्घर्ष गर्छौँ। हामी बाँचे पनि मरे पनि हाम्रो ठाउँमा डोजर चलाए पनि हामी प्रतिकार गर्छौँ। र हामी यहाँनिर हाम्रो जग्गा जमिनको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि हामी लड्छौँ, किनभने हामी नेपाली हौँ। भोलिको दिनमा फ्री भिसा फ्री टिकट शरणार्थी बनाएर विभिन्न ठाउँमा लाने कुराहरू, कैद गरेर कुन कुन ठाउँमा पुर्याउने कुराहरू चाहिँ अगाडि नै भनिसकेको छ। यो समझमा मलाई पहिले आएन, तर अहिले यो समस्या देख्दै जाँदाखेरि साँच्चै नै यो अवस्था चाहिँ पहिले नै उसले भनिसकेको रहेछ। तर हामी कहिले पनि हामी नेपाली हौँ अनि हामी नेपाली नै रहन चाहन्छौँ।
हामी फ्री भिसा फ्री टिकट अनि विदेशमा गएर कैदी जीवन बिताउन चाहँदैनौँ। त्यसैले गर्दाखेरि हामी आफ्नो अधिकारको निम्ति, आफ्नो जमिन जग्गा जमिनको लागि हामी लड्नेछौँ। हामी एकदमै लड्नेछौँ, हामी तयारी रहनेछौँ। यो चाहिँ सबैलाई चेतना होस् भनेर सचेतना कार्यक्रम हामीले यहाँ आएर राखेका छौँ। त्यसैले गर्दाखेरि आज हामीलाई यो जग्गाको लाल पूर्जा दियोस्। हामीले तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने हामी तिर्न तयार छौँ। हामी पहिले दुःखले हामीले सुकुम्बासीमा बस्यौँ। हाम्रो छोराछोरी हुर्किँदै बढ्दै जाँदाखेरि विदेश गएर कमायो। हाम्रो भावनासँग जोडिएको छ यो जग्गा जमिनमा। त्यसैले गर्दाखेरि हामीले बाहिर पैसा लगाएनौँ, त्यही ठाउँमा एक तले भए पनि दुई तले भए पनि घर बनायौँ। अनि सुकुम्बासीको यस्तो घर हुन्छ भनेर चाहिँ अहिलेको उनीहरूलाई बोल्न सजिलो भएको छ। हाम्रो छोराछोरीले 20औं वर्ष 30औं वर्ष हामीले छोराछोरी हुर्काउँदाखेरि हाम्रो दुःख कसले देखेको छ? हामीले गरेको त्यो परिश्रम पसिना कसले देखेको छ? तर अहिले घर मात्रै ठुल्ठुलो देख्यो, घाँटीमा सुनको बाला, हातमा औँठी देख्यो, तर त्यो त्यसै आयो। यो नेपालको आफ्नै पैसाले यहाँनिर मजदुरी गरेर त्यसरी हुन्छ? हाम्रो छोराछोरी कोही लाउरे भयो, कोही विदेश गयो, कोही कोरिया गयो, कोही जापान गयो, कोही अमेरिका गयो, युएसए गयो। त्यसले गर्दाखेरि त्यहाँदेखि आएको पैसा रेमिटेन्सले बनेको घरहरू हो। हाम्रो साँच्चै भने हाम्रो इतिहास पल्टाएर हेरोस्, हामीले हजारौँचोटि पार्टीहरूले हामीलाई ठग्यो, सबै पार्टीहरूले पटक पटक हामीलाई सुकुम्बासी भनेर युज गर्यो। हामी धनी पूर्जा दिलाइदिन्छौँ, हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ भन्यो। तर अहिलेसम्म आउँदाखेरि अहिलेसम्म हामी बस्नु त पाएको थियौँ, अहिले नयाँ सरकार आएपछि त घाँस बाँस सबै उठीबास हुनै पर्यो। त्यसले गर्दाखेरि हामी यसको लागि प्रतिकार गर्छौँ, हामी प्रतिकार गरेरै छोड्छौँ। हाम्रो ज्यान जाओस्, रगत बगोस्, हामी प्रतिकार गर्न तयार छौँ। त्यसैले गर्दाखेरि हामी सबै सचेत भएर अगाडि बढ्नेछौँ। हुन्छ, मेरो छोटो भनाइ म यहीँ नै राख्नेछु। धन्यवाद।
35 वर्ष 40 वर्षसम्म एउटा सुकुम्बासी चाहिँ विदेशमा गएर या आफ्नै देशमा आफ्नो श्रम गरेर दुई चार पैसा कमाएर हावा हुन्डरीले नउडाउने टिनको छानालाई जस्तालाई परिवर्तन गरेर ढलानको छतको घर बनाउँदै गर्दाखेरि यिनीहरू सुकुम्बासी होइन हुकुमबासी हो भन्ने अहिले यो जुन सोसल मिडियामा एउटा गलत प्रचार सुरु भएको छ, यस विषयमा पनि उहाँले कुरा राख्नुभएको। त्यसै गरी यस हाम्रो सचेतना कार्यक्रममा फेरि पनि आफ्नो यस अहिलेको विषय भित्र रहेर आफ्नो भनाइ राखिदिनुको लागि यस समितिका संयोजक सहसंयोजक श्री सुनिला राईज्यूलाई म यो समय दिन चाहेँ।
हुन्छ, सञ्चालकज्यूलाई यो समय मलाई दिनुभएकोमा उहाँलाई धन्यवाद। अनि यो सङ्घर्ष समितिको अध्यक्ष महोदय अनि हाम्रो सुरक्षाकर्मीको निकायको पनि आउनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद भन्छु। अनि यो बरगाछीमा अनि हाम्रो सेड्युल अनुसार तेस्रो दिनको कार्यक्रम चाहिँ यो बरगाछीमा गर्ने भनेको थियौँ। अनि हाम्रो यहाँ चाहिँ भौगोलिक बनावट अनि हामी कार्य टिम पनि यो सङ्घर्ष समिति टिम पनि हामी नगरपालिका जानुपर्ने थियो, कता कता यो साउन्ड सिस्टमहरू गर्नुपर्ने र आज हामीले माइकिङ गर्नु सकेनौँ, त्यही भएर यहाँ उपस्थिति पनि कमी हो। अनि साथै देउराली खैरेनी हेरी यहाँ फेरि अलिकति आबादी जग्गामा धेरै हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ होला कतिपय त अव्यवस्थित, तर पनि हाम्रो देउरालीमा हेरी अलिकति उहाँहरू कमै हुनुहुन्छ र अलिकति थोरै जनसङ्ख्या हुनुहुन्छ। हामी देउरालीको तल्लो भेग र देउराली चोकमा चाहिँ हामीले भव्य र सभ्य तरिकाले जनसमुदाय उपस्थित हुनुभएको थियो। यहाँ पनि थोर बहुत हुनुहुन्छ होला, उहाँहरूलाई सुद्धा हामी स्वागत गर्दै अनि यहाँ जति पनि आबादीमा रहनुहुने अनि अव्यवस्थित सुकुम्बासी दलित सबैमा रहनुहुने आमा बाउ दाजुभाइ दिदीबहिनीहरूमा यो कार्यक्रममा उपस्थिति हुनुभएकोमा तपाईँहरूलाई स्वागत अनि धन्यवाद। हुन्छ, हाम्रो पूर्वका साथीहरूले अघि नै सबै कुरा राज्यको विषयमा भनिसक्नु भएको छ। अस्ति हिजो भन्दा भन्दा अझै भन्नु हामीले धेरै बाँकी छ। अनि म राज्यलाई यही मिडिया मार्फत फेरि भन्न चाहन्छु, अनि यो आँट म त सम्मानीय प्रधानमन्त्रीज्यू अनि तपाईँलाई यही मिडिया मार्फत म प्रश्न गर्न चाहन्छु, तपाईँले त एकदम आत्मघाती हुनुहुँदो रहेछ अनि महापापी, अनि तपाईँ आत्मघाती। अनि जति पनि किन आत्मघाती भन्दाखेरि त्यो अबोध, अनि मैले जहिले पनि भन्ने गर्छु, शिक्षा स्वास्थ्य रोजगारीको लागि चाहिँ उहाँहरू आउनुभएको अव्यवस्थित सुकुम्बासीहरूलाई चाहिँ तपाईँले एउटा भोट ब्याङ्क बनाउनु भयो। अहिले पनि म कोही छाती थाप्छु भनेर ढल्किनु भयो, खोइ त अहिले अनि खोइ मानव अधिकार। त्यो अहिले हिजो मात्रै हामीले यत्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सङ्घर्ष चर्काइरहेको छौँ। हिजो त्यो कोहलपुरमा एउटा घर भत्काउँदा एउटा आमा बिहोस भएर ढल्नुभयो, अनि दुईवटा सानो नानी अनि एउटा छोरी रुँदा रुँदा गरेर त्यहाँ उसलाई सबैको घर भत्किने हस्पिटल लाने पनि टाइममा मान्छे भएन, बिचरा बल्ल तल्ल लाँदै थियो। अनि त्यसमा अहिले समय सरकारले एउटा विज्ञप्ति पनि निकालेको छैन। अनि तपाईँ कति आत्मघाती, कति महापापी। अनि म त्यो तपाईँहरूले त्यो तपाईँको त्यो अबोध नानीहरूको आँसु अवश्य लाग्नेछ। अनि म जति पनि यो अहिलेको सम्माननीय प्रधानमन्त्री अनि हाम्रो सभापतिज्यूको जति पनि त्यो सरकारमा दुई तिहाईको, लगभग दुई तिहाईको सरकारमा रहने तपाईँहरू आस्था राख्नु पाइयो। तपाईँहरू त्यसमा आफूले आस्था राखेको पार्टीलाई तपाईँहरूले राम्रो भन्नु पाउनुभयो, तर राम्रो मात्रै राम्रो भन्नुहोस् तपाईँहरूले, होइन? राम्रो भन्दा भन्दै नराम्रो तपाईँहरू नै बनाउने हो। जति पनि यो सम्माननीय प्रधानमन्त्रीको अहिले दुई तिहाई सरकारको अन्धभक्त जनसमुदायहरू हुनुहुन्छ, त्यो त्यत्रो नानीको आमा, त्यो नानीहरू अनि दुईजनाले आत्मदाह गर्दा समय पनि तपाईँहरूको मन्त्रीमण्डलमा रहेको तपाईँहरूको नेतालाई केही भन्नु सक्नुहुन्न। किन? तपाईँहरूको नेपालीपना छैन? नेपाली अस्तित्व हराउने हो? किनभने अनि जति पनि म एउटा मैले जहिले पनि मान्छे मरो हुतिहारा, त्यसको पुर्खौली सम्पत्ति त थियो नि, तर ऊ सोलुको पल्लो छेउमा, ताप्लेजुङको पल्लो छेउमा छ। अहिले भाडी भेल पहिरो बाँदरले गर्दा केही हुँदैन। उसको पनि रोजगारी, उसको बाँच्ने अधिकार छ, उसको छोराछोरी छ। मैले भनिहालेँ शिक्षा स्वास्थ्यको लागि ऊ आयो, बाँस घाँस कपास खोज्दै आयो। तर पनि यो दुई तिहाई सरकारको जति पनि मतदाताहरू हुनुहुन्छ, किन तपाईँहरू यसरी अन्धभक्त हुनुभएको? तपाईँले राम्रो भन्दा भन्दै अनि त्यो तपाईँको सरकार चाहिँ एक दिन भिडदेखि झर्नेछ। तपाईँले सजिलो हुँदा मात्रै अनि प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकर्ताहरूले तपाईँहरू सजिलो हुँदा मात्रै बोक्नुहुनेछ, अप्ठ्यारो पुगेपछि तपाईँलाई पनि लडाउनुहुनेछ। होस गर्नुहोस्। अनि म बालबालिका सम्बन्धी काम गर्ने निकायहरूलाई पनि म भन्न चाहन्छु कि बालबालिकाहरू त्यत्रो अलपत्र भइरहेको छ, तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? खोइ यहाँको न्यायालय? अनि म यही कार्यक्रम मार्फत भन्छु, सम्माननीय हाम्रो उच्च अदालतलाई पनि म सम्मान गर्न चाहन्छु, उहाँलाई धन्यवाद भन्छु। सर्वोच्च अदालतले गरेको फैसला नमान्ने तपाईँ कस्तो दुई तिहाईको सरकार हो? अनि म भन्न चाहन्छु, अहिले त हामी सुकुम्बासी अव्यवस्थित भन्नु पनि हामीलाई बजारले घर भत्काउँछ कि भन्ने त्रास हुँदा हुँदै अहिले त हामीलाई एकदम मानवीय त्रास फैलिएको छ। किनभने मेरै घटना गरौँ, म हिजो मात्रै एउटा धरान बजारमा गएको थिएँ, कहाँ यस्तो भन्दाखेरि ए तपाईँहरू त सुकुम्बासीमा बस्नुहुँदो रहेछ, सुकुम्बासीको कुरै नगर्नु, कुरै नगर्नु, तपाईँहरूको यस्तो भनेर मलाई त्यो सार्वजनिक ठाउँमा एउटा मान्छेले भन्नुभयो। अनि मलाई त्यति बेला धेरै बसेको यत्रो भयो, त्यसरी ए सुकुम्बासीमा यस्तो भनेर चाहिँ पछाडि भन्नुहुन्थ्यो होला, डाइरेक्ट भन्नुहुन्थेन, तर हिजो त्यसरी भन्नुभयो त्यो एउटा लेडीले, तपाईँहरू सुकुम्बासीको कुरै नगर्नु, मैले यस्तो तपाईँहरू सुकुम्बासीको, तपाईँहरू सुकुम्बासी होइन हुकुमबासी हो भन्ने कुरा। अनि सुकुम्बासी भनेपछि उहाँले चाहिँ हामीलाई दोस्रो नजरले हेर्नुभयो कि हामी नेपालको मानिस होइन, हामी मानव त छैन हामीमा। अनि अहिले त दुखी गरिब अहिले सुन लाउनु पर्दैन, किनभने 10,000 पैसा बनीबुतो गरेर लानु भने सुन जस्तै सबै आउँछ। म पहिले त दुःख गरेर एउटा ग्यारेन्टी, मैले पनि यहाँ ग्यारेन्टीवाला लगाएको छु, सुनै जस्तो देखिन्छ हो कि यो मात्रै हो मेरो सुन, यो पनि मेरो सुनै जस्तो देखिन्छ। अनि एउटा दुखी बिचरा एउटा लेडीले 6,000को दाँतमा क्याप लगाएको अरे, सुकुम्बासीले सुन लाउँछ। अनि हाम्रो माथिल्लो स्तरमा परिश्रम गरेर जाने हाम्रो हक र अधिकार हुँदैन। अहिले चाहिँ म यो बालेन सरकारलाई भन्दा पनि म मानव अधिकार कर्मीहरूलाई चाहिँ म धेर गरी चाहिँ सम्बोधन गर्न चाहन्छु। खोइ मानव अधिकार, हामी सुकुम्बासी अव्यवस्थित चाहिँ जहिले न तहिले तलै बस्नु। 6,000 पैसा कमाएर उहाँले दाँतमा समस्या भयो होला, क्याप लाउनु भयो होला, 10,000 पैसा अहिले त कति लेडीहरूलाई पनि 600 दिन्छ पारिश्रमिक गरेको, त्यति कमाएर उहाँले 10,000 भने शिरदेखि पाउसम्म अहिले पुग्छ है।
होइन, सुनै लाउनुपर्छ। अनि एउटा के ग्यारेन्टी हुन्छ, के हुन्छ, ऊ सुकुम्बासीले सुन लायो। अनि अहिले त हामीलाई त बाँस गाँस कपास त तोडो तोडो लगो लगो, अहिले त मानसिक सन्तुलन नै हाम्रो त गुमाइदिएको छ। किनभने अलिकति नयाँ लुगा लगाएर होइन, सुकुम्बासीले नयाँ लुगा लगाएर हिँड्छ। अब हामीले यो सरकार सामुन्ने के गर्नुपर्ने हो? अब नाङ्गै प्रदर्शन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो? अनि मानव कर्मीहरू कता जानुभयो, मानव अधिकार कर्मीहरू? अनि हामीले चाहिँ अहिले कि त्यो ग्यारेन्टीवाला सुन राख्नेहरूलाई बन्द गर्नु पर्यो? म चाहिँ त्यो प्रश्न पनि गर्न चाहन्छु। बिचरा कति रहरले गर्दाखेरि अहिले त 1100-1200मा कति राम्रो टलक टलक आउँछ होइन, जे यहाँ लाउने लगाएको छ। ऊ सिक्री भनेर अस्ति पनि एउटा यहाँ अम्ला र घाँटीमा ट्याग लगाइदिएको छ। हाम्रो बाँच्नु अधिकार छैन अव्यवस्थितको। अनि साँच्चै नै भन्नुपर्दा तपाईँहरू, हामी सङ्घर्ष समिति छौँ, हुन्छ।